नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई देविका पौडेल च्यानलमा। आज म धेरै समयपछि सेतो धरतीकै बाँकी अंश लिएर आएकी छु। सबैले सुनिदिनु होला।
समयले बालिका आमाको उमेरमा 4 वर्ष थपिदियो। थप्न त समयले सबैलाई बराबर उमेर थपिदियो, तर उनमा थपिएको प्रष्ट देखियो। उनी 15 वर्षकी यौवना भइन्। ठुलो भाइ 15 वर्षको किशोर, म 25 वर्षकी तरुणी। उनलाई घर व्यवहारको जिम्मा दिएर बा र म 2 महिनासम्म तीर्थयात्रा जाने भयौँ। मेरो वैधव्य अवस्था देखेर यसको मुक्तिका लागि हो वा मेरो मस्त जवानी वा र सुन्दरता देखेर त्यसमा वैराग्य आओस् भनेर हो वा आफू जाँदा छोरीलाई पनि सँगै लैजाऊ भनेर हो, बाले मलाई तीर्थ लिएर जानुभयो चारधाम। मलाई भने किन किन जाने त्यति उत्साह छैन। कारण खोज्छु, मनको कुनै पनि कुनामा स्पष्ट कारण पाउँदिन। तत्काल खोजेको बेलामा चाहिएको सामान नपाएको जस्तै हुन्छ यो मनमा पनि। तैपनि बाको साथ लागेर गए। अरू पनि थिए चारधाम जाने तीर्थालु। कम्तीमा 1.5 महिना र बढीमा 2 महिना लाग्छ अरे। बाको बानी भने उस्तै ढुक्कको छ। बालिका आमा र ठुलो भाइ अब 15-16 वर्षका भए। घर सम्हालिहाल्छन् नि भन्ने लागेको छ बालाई। अप्ठ्यारो पर्दा हेरिदिने काकाहरू, आफन्त र छिमेकी पनि छन् भनेर ढुक्क हुनुहुन्छ बा। तर म किन किन बाझै ढुक्क हुन सकेकी छैन। मनले के के थोक सोध्छ। कहिलेकाहीँ त लाग्छ म एकदम धेरै पाप चिताउँछु। यस्तो कुरा थाहा पाएर पनि म पाप चिताउन छोड्दिनँ। आफै आउँछ त यस्तो भावना, म के गरौँ? यसो बाको अनुहारतिर हेर्छु, निश्चित देखिनुहुन्छ, तर उहाँले मेरो अनुहारमा गहिरिएर हेर्नुभयो भने बेचैनीको लहर उठ्ने र बस्ने गरेको देख्नुहुनेछ। लाग्छ बाले मेरो अनुहारमा छाएको मनको यो भावलाई पढ्नै सक्नुहुन्न। मिल्नु पटक्कै नराम्रो होइन, तर कहिलेकाहीँ मिल्नु नराम्रो पनि भइदिन्छ कि अथवा दुर्घटना पो भइदिन्छ कि भन्ने डर लाग्छ। सानैमा उनीहरू दुईजना खुब मिल्थे, अहिले पनि मिल्छन्। सानोमा साह्रै मिलेर दुलहा दुलही भई खेलेका थिए। त्यो दुर्घटना थिएन, एउटा घटना मात्र थियो। अन्जानमा भएको अलि खेल्न नसुहाउने घटना, तर निश्चल व्यवहार। अहिले डर लागिरहेको छ कुनै बेहोसी घटनाको। नाताले उनीहरू आमा छोरा हुन्, तर ती साह्रै अल्लारे छन्। भर्खर 15-16 वर्षका। कुरकुरे बैस चढेको छ। 2 महिनासम्म दिनरात सँगै बिताउँदा कतै उनीहरूले सानो छँदा खेलेको खेललाई बेहोसीमै भए पनि कुनै कालो मध्यरातमा फेरि दोहोर्याएर सुरु गरिदिए भने के होला? जति जति यात्रा अगाडि बढ्दै जान्छ, मेरो मनमा डर पनि बढ्दै जान्छ, किनभने उनीहरू पनि प्रत्येक दिन अझ बढ्दैछन्। चार धामको यात्रामा लिनुपर्ने आनन्द र भक्तिभाव मैले आफ्नो मनमा जगाउनै सकेन। उनीहरूले गरेको ख्यालठट्टा कहिलेकाहीँ अलि बढी लाग्छ। त्यो हदसम्म पुगेर नगरे हुन्थ्यो नि जस्तो लाग्छ, तर गरिदिन्छन्। म केही भन्न सक्दिनँ, किनभने बाटो मैले पाइसकेकी छैन। खप्नै नसकेर फर्किँदै गर्दा मैले बालाई भने, बा, ठुलो भाइको अब छिट्टै बिहा अर्दिन पर्छ है। बाले ढुक्क भएर भन्नुभयो, छोरो हो, के हतार छ र, भर्खर गाममा स्कुल आइछ, पढ्दैछ, पढोस् न 2-4 वर्ष, अनि बिहा अर्दिउँला। बिहाले उसको पढाइमा केही फरक पर्दैन, बिहा अर्दिनु पर्छ बा जसरी नि। अब ऊ तन्नेरी भइसकेको छ। यो यात्राभरिमा मैले त उसका लागि एउटी केटी समेत सोचेँ। स्याक्लुङमा हाम्रो फुपूको घर छ। उनको छिमेकमा एउटी केटी छे, राम्रा कुटुम्ब। त्यो भर्खर 14 वर्षकी भई होला। यो कुरा मैले बालाई सुनाएँ, तर बाले केटी ठुली हुन्छ भनेर सोझै अस्वीकार गर्नुभयो। अर्की 9 वर्षकी केटीको नाम लिनुभयो, तर म मानिनँ। मैले नमानेको कुरा बाले मान्नुभयो। म बालाई सबै कुरा बुझाउन सक्दिनँ, तर यति चाहिँ भने, बा, भाइ हुर्किसकेको छ, अब जमाना नि फेरिसकेको छ, उसलाई अलि हुर्केकै केटी चाहिन्छ क्या। मेरो कुरालाई कुन्नी कसरी लिनुभयो बाले केही बोल्नु भएन। उहाँ प्राय मेरो कुरा काट्न सक्नुहुन्न। कुनै पनि कुराप्रति प्रतिक्रिया जनाउनुभन्दा पनि मौन रहन रुचाउनुहुन्छ। चार धाम पुगेपछि मुडिनुपर्छ भनेर मुडिए। घर फर्कदा त म भिक्षुणी जस्ती भएर फर्किएँ। मेरी बालिका आमाको टाउकोले चुपचाप मेरो मुडुलो टाउकोलाई हेऱ्यो, गिज्याए झैँ हेऱ्यो। मैले पनि उनलाई खुब हेरिरहेँ। उनमा छुट्टै उत्साह भरिएको छ। उनी त चङ्गा जस्ती भएकी छन्। ठुलो भाइतिर हेर्छु, मेरो आँखामा ऊ पनि चङ्गा जस्तै भएको छ। उनीहरूको मिल्ती अझ गहिरो भए जस्तो लाग्छ। उस्तै ख्यालठट्टा, उस्तै खासखास खुसखुस, उस्तै अल्लारे बानी। मेरै कवरले ठुलो भाइको बिहे हुने भयो। मैले जुन केटीसँग उसको बिहे सोचेकी थिएँ उसैसँग। ठुलो भाइ आफ्नो बिहेमा त्यति खुसी छैन भन्ने कुरा मैले बुझेकी छु। भाइभन्दा बेखुसी बालिका आमा छन् भन्ने कुरा पनि बुझेकी छु। तर सबै कुरा मेरो जिद्दीले भयो। यति बेलासम्म बा बालिका आमाको कुरा होइन, मेरै कुरा धेरै सुन्नुहुन्छ र मान्नुहुन्छ। त्यसैले यो सम्भव भयो। ठुलो भाइको बिहेमा सबैभन्दा खुसी म भएँ। 14 वर्षकी बुहारी, उनको जिउ सप्रिएको छ। भर्खरकी सुन्दरी यौवना, अर्को साल उनी 15 वर्षकी हुन्छिन्। सोचे यिनले भाइलाई अवश्य पनि आफ्नो वशमा पार्नेछिन्। उसको मनलाई नाच्न दिने छैन, भड्कन दिने छैनन्। अब म धेरै हदसम्म ढुक्क भएँ। लगभग एक वर्षसम्म त बालिका आमा र बुहारीको सम्बन्ध मौन रह्यो। बाहिरबाट हेर्दा उनीहरू मिलेको पनि देखिएन, नमिलेको पनि देखिएन। एक वर्ष बितेपछि बालिका आमा र बुहारी नमिलेको प्रष्टै देखियो। उनीहरू पटक्कै नमिल्ने भए। एउटा भित्र भए अर्को बाहिर। जति जति यी दुई मिल्दैनन् उति उति भाइ बुहारीसँग नजिक भएको महसुस गरिरहेकी छु। यसमा म एकदमै खुसी छु। उनीहरू दुईजना नमिलेकोमा, झगडा परेकोमा मैले धेरै सम्झाएँ बुझाएँ। तर त्यो बेमेलले भित्रभित्रै मलाई एक प्रकारको सन्तुष्टि पनि दिइरह्यो। बा र बालिका आमाको सम्बन्धमा न कुनै गहिराई देख्दिनँ, जसले मलाई खिन्न बनाउँछ। भन्न त सकिनँ, तर बालिका आमाको यौवन र बाको बुढ्यौली देख्दा भने खालि मनमा लागिरहन्छ, बाले बिहे गरेर गल्ती गर्नुभयो। अर्को वर्ष बालिका आमा सुत्केरी भइन्, छोरो जन्मियो। बुहारीले उनको खासै स्याहार सुसार गरिनन्, मैले नै गरेँ। बुहारीले त गरोस् पनि कसरी, उनीहरू एक अर्कासँग प्राय बोल्दैनन्। छोरो हुर्किँदै जाँदा बालिका आमामा कोमलता बढ्दै जानुपर्ने ठाउँमा कठोरता बढ्दै गयो। उनी त सबैमाथि शासन गर्ने पो भइन्। मलाई पनि उनले घृणा गर्न थालिन्। मुखले त होइन, उनको भावले यहाँ किन बसेकी, आफ्नो घर नगएर भनिरह्यो। म भने मौन बसिरहेँ। घरमा साह्रै बेमेल र पारिवारिक झगडा बढेपछि मैले एक दिन ठुलो भाइलाई भने, बाबु त अब छुट्टिएर अलग्गै बस। बालिका आमाको छोरो अर्थात् मेरो कान्छो भाइ जब 3 वर्ष जतिको भयो, उसको अनुहारमा क्रमशः स्पष्ट आकृतिहरू आउन थाले। उसलाई हेरेर कसैले उसकै आमा जस्तो भने, कसैले मामा जस्तो भने, कसैले बा जस्तो भने। बालिका आमा कुन्नी को जस्तो देखिन्छन्, तर म भने ठुलो भाइ जस्तो देख्छु। चराले भनिरहेछ, काफल पाक्यो, काफल पाक्यो। तर म सुनिरहेछु 23 साल, 23 साल। ओहो, म त 33 वर्षकी पो भइसकेछु। लाग्यो मैले एउटै नदीलाई 33 पटक तरेँ। गोविन्दले अहिले बनारस पढ्न जाने बेला भनेका थिए, म काफल पाक्ने बेला आउँछु। चराले काफल पाक्यो, काफल पाक्यो भनेको होइन, गोविन्दले म आउँछु, म आउँदैछु भनेको हुन् कि जस्तो पनि लाग्यो। उनी बनारस पढ्न गएपछि धेरै पटक गाउँ आए, तर कहिल्यै आएनन् काफल पाक्ने बेलामा। काफल पाक्ने बेलामा आएका भए उनलाई म कम्तीमा 7 पसर काफल दिने थिएँ। उनले धेरै पढे, अहिले त सरकारको जागिर खान्छन् अरे काठमाडौँमा। आफ्नो परिवार पनि उतै लिएर गए। सुनेकी छु पढेलेखेकी सहरिया केटी बिहे पनि गरेका छन् अरे, दोस्रो बिहे। मेरी बहिनी कला मभन्दा पनि बुढी जस्ती भएकी छ। ऊ 4वटा छोराछोरीकी आमा भई उसलाई घर माइत गराउने उसकी आमा जस्तै भए म त। खुसी लाग्छ, मेरा भन्दा 10 वर्ष जेठा दुलाहा भएर पनि उसले आजसम्म विधवा हुनु परेको छैन। उसले जीवनप्रति, आफ्नो भाग्यप्रति कहिल्यै गुनासो गरेकी पनि छैन। पवित्रा हराएको पनि 14-15 वर्ष भइसक्यो। हराएकै त भन्न पर्यो अब।
अहिलेसम्म केही अत्तोपत्तो नआएपछि मान्छेहरू अनेक कुरा गर्छन् उनका बारेमा। उसले त बनारसमै अर्को घरबार अरेर बस्यै छ अरे। ऊ त यस संसारमै छैन अरे। सन्यासी भएर वृन्दावनको आश्रममा बस्यै छ अरे। साधुहरूको सेवा अरेर आश्रममा बस्यै छ अरे। रन्डी खाना रन्डी भएर बस्यै छ अरे। देखेर भेटेर आयो कोही भन्दैनन्, सबै अरे अरेका बात। त्यो रूपवती सुन्दरी के गर्दै होली? धरतीमा होली कि स्वर्गमा? स्वर्गमा पुगेकी भए अवश्य पनि अप्सरा भई होला। कली, राधी, लच्छीको घरबार पनि राम्रै चलेको छ भन्ने लाग्छ। सबैभन्दा सुखी र प्रेमपूर्ण जीवन त यमुनाको छ। उनी साह्रै भाग्यमानी र सुखी प्राणीमा पर्दछिन्। उनको निर्दोष अनुहार, निश्चल मन, प्रेमपूर्ण हृदय म कहिल्यै बिर्सिन सक्दिनँ। महेश्वरले पढे, प्रवेशिका पास गरेर गाउँमै शिक्षक भएका छन्। धर्मले पढेनन्, गाउँमै खेतीपाती गर्छन्। म भने यसै टोलाउने भएकी छु। काम गर्दै गर्दा टोलाउँछु, खाँदा खाँदै टोलाउँछु र टोलाउँदा टोलाउँदै निदाउँछु। तर म सपनामा प्राय टोलाएकी हुन्न। सम्झिए ठुली एकादशी नजिकिँदै छिन्, तुलसीको पूजा गर्ने दिन। मलाई मनपर्ने वनस्पति तुलसी। तुलसी भनेका विष्णुको रूप हुन् भन्ने थाहा नपाउँदै मलाई तुलसी मनपर्थ्यो। तुलसीको सुगन्ध पनि असाध्यै मनपर्छ। तुलसीका पातलाई छोएर आएको बतास फोक्सोसम्म पुग्दा मलाई त्यो सास फेरि बाहिर फ्याँक्न नपरे हुन्थ्यो जस्तो लाग्छ। मठमा तुलसी बढेको, फुलेको फुलेको असाध्यै मनपर्छ। म दिनदिनै तुलसीको पूजा गर्छु। तुलसीको मठ अगाडि बसेर जप गर्छु। तुलसीलाई जल चढाउँछु। तर म नै उपेक्षित भएकी छु जस्तो लाग्छ। मेरी सङ्गी यमुना, बहिनी कला, बालिका आमा, राधी, कली सबैजना आआफ्ना घरमा, समाजमा मठका तुलसी जस्तै भएर बाँचेका छन्। तुलसी त म पनि हुँ, तर म मठको तुलसी हुन पाइनँ। म त जुठेल्नाको उपेक्षित तुलसी। कम्तीमा 7वटा भालेहरूले 77 चोटि बासे होलान्। अझै मलाई उठ्न मन लागेन। घाम उठिसकेपछि नै उठ्नु भनेर अल्छी गर्दै उठे। यी भालेहरू यसरी नबासेका भए सायद म घाम उठेपछि मात्र उठ्थे होला। सायद भालेहरू बासेका सुतेकालाई नै उठाउन हो। तर म चाँडै उठेर के गर्नु छ र? र पनि उठे। अब हिउँद लाग्न थाल्यो। चारैतिर कुहिरो देखियो। अलिअलि चिसो बढ्दैछ। नुहाएर आफ्ना चिसा लुगा आँगनको डिलमा टाँगिएको डोरीमा सुकाउँदैछु। माथि पँधेरातिर जाने बाटोमा यमुनाको घर छ। उनी पनि नुहाएर आफ्ना धोएका लुगा सुकाउँदै रहेछन्। परैबाट भए पनि उनी मलाई देखेर हाँसेको थाहा पाए। म पनि हाँसेँ। कुहिरोको धमिलो पातलो पर्दा लागे पनि उनले सुकाउँदै गरेका लुगा देखिएका छन्। उनका लुगा राता छन्, मेरा सेता। उनका राता लुगाले पनि पानी रुँदैछन्, मेरा सेता लुगाले पनि पानी रुँदैछन्। तर धोएर सुकाएका उनका राता लुगाले धोएर सुकाएका मेरो सेता लुगालाई गिज्याए झैँ हेरिरहेछन्। चुरा बजेको आवाज सुनेर यसो बायाँतिर हेरे, मेरी बालिका आमा पनि लुगा सुकाउँदै रहेछन् उही डोरीमा। तिनका राता र उत्साही लुगाले झन् नजिकैबाट मेरा सेता र उदास लुगालाई गिज्याउन थाले, खिसी गर्न थाले। झलमल्ल घाम लागेको छ, कुहिरो हटेर सफा देखिएको छ धरती, तर मेरो जीवनको सेतो कुहिरो घामको उज्यालोले किन हटाउँदैन? सातै रङ मिसिएको सूर्यको प्रकाशले मेरा सेता लुगालाई किन रङ्गीन बनाउन सक्दैन? प्रत्येक रङ्गीन कपडा सेताबाट रङ्गीन बन्छन्, तर मेरा सेता लुगा अब कहिल्यै बन्दैनन् रङ्गीन। मेरो बिहे दुःखसँग भएको रहेछ। दुःखको शरीर हाड छाला मासुले बनेको हुँदैन। लोग्ने मरे पनि मेरो लोग्ने जीवितै छन्। दुःख मेरो लोग्नेको नाम हो। ऊ जीवितै छ। ऊ मसँग सधैँ सधैँ छाया जस्तै। त्यसैले म विधवा होइन, दुखीहरूकी दुलै हुँ, दुखीहरूकी द्रौपदी, जोसँगको सहभोगबाट मैले धेरै सन्तान जन्माएकी छु। ती सबै दुःखै दुःख। मलाई आफ्नै सन्तानले दुःख दिइरहेछन्, दुःखहरूले दुःख दिइरहेछन्। सन्तान भनेका जस्ता भए पनि दुःख र चिन्ता दिने नै हुँदा रहेछन् आफ्नी आमालाई। म दुखीहरूकी आमा।
पाखामा बसेर चराहरू उडेको हेर्दै टोलाइरहेकी छु। ती चराहरू साना भएर नै उडेका होलान्, पखेटा भएर उडेका होलान्। चराका शरीरभरि हावाले भरिएका कमिलाका फूलभन्दा पनि साना थुप्रै बेलुन होलान् र त ती सजिलै उडेका होलान्। हिजोआज हाम्रो गाउँमाथि आकाशमा हावाको बाटो हुँदै जहाज उड्छन्, चराभन्दा कम्तीमा 1000 गुणा ठुला। एकोहोरो डरलाग्दो आवाज निकाल्दै उड्छन्। सोचे जस्तो अजीबको जन्तु त मान्छेले बनाउन सक्दैन। भगवानको सृष्टि हो जहाँ मान्छे हुँदैनन्। जसरी चराभित्र मान्छे हुँदैनन्, चराभित्र पनि चरा नै भए जस्तै जहाजभित्र पनि जहाज नै हुन्छन् होला। यति ठूलो आवाज निकालेर कराउँदै उड्ने जन्तुले के खान्छ होला? भगवानले सृष्टि गरेका पन्छीमध्ये सबैभन्दा धेरै खाने यही जहाज त होला। यो चरा मांसाहारी होला कि शाकाहारी? सास फेर्छ कि फेर्दैन होला? फेर्छ भने जहाजले हुरी चले झैँ सास फेर्छ होला। त्यही सासले त उसलाई त्यति माथिभन्दा चराभन्दा चाँडो उडाएको होला। भगवानले सृष्टि गरेका पन्छीमध्ये यो सबैभन्दा ठूलो सास फेर्ने पन्छी। महेश्वर त पढेलेखेका छन्, उनलाई यसका बारेमा सबै कुरा थाहा होला। एक दिन सोधे, जहाजभित्र के हुन्छ नि? तिनले सहज रूपले भने, मुन्छे हुन्छन् त्यहाँ। रिडियाभित्र मुन्छे हुन्छन् भने अस्तै कुरो त होइन? होइन होइन, तिमीले देख्या छौ र? मैले पोखरा आफ्नै आँखाले देख्या छु। 13 जना मुन्छे अट्ता रहेछन्। क्यारी उड्छ त नि त्यत्रो मुन्छे बोकेर? मुन्छेले नै उडाउँछन् नि, जसरी मुन्छेले मोटरा गुडाउँछन्। गिद्धभन्दा पनि 100 गुणा ठुला जस्ता ती जहाज मान्छे हुन्छन् भन्ने सुनेर दङ्ग परे। ती मान्छे जहाज चढेर कहाँ जान्छन् होला? त्यहाँ चढ्ने मान्छे कस्ता होलान्, कत्रा होलान्, त्यहाँ कसरी अटे होलान्? जहाज चढ्नु भनेको ठुलो चराको पेटमा बस्नु जस्तै हुन्छ होला। जहाँ कस्तो मुन्छे चढ्छन्? हामी जस्तै मुन्छे त चढ्छन् नि, अनि हामी जस्तै मुन्छेले चलाउँछन्। तिमी चढ्या छौ? अब चढ्छु, काठमाडौँ जानु छ, त्यही बेला चढ्छु। म जस्तै बालविधवाले नि चढ्नुहुन्छ जहाजा? किन हुन्न, भइहाल्छ नि। म जहाजा चढ्दा त जहाजको नि साइत बिउरिन्छ होला भन्ने डर लाम्छ मलाई त। एउटा जहाजको साइत बिउरिँदा त्यहाँ भएका सबै मुन्छेको साइत बिउरिन्छ। हिजो मात्र रिडियाले भन्थ्यो, भारतमा प्रधानमन्त्री इन्दिरा गान्धी भइन् अरे। तिनी नि विधवा हुन् अरे तिमी जस्तै। साइत बिउरिने भए त्यत्रो ठुलो देशा तिनलाई त्यहाँका जनताले किन प्रधानमन्त्री बनाउँथे? यो कुरा सुनेर एकाएक म खुसी भएँ। अहिले नै चढ्ने हो झैँ फुर्केर सोधेँ, कति पैसा लाम्छ नि? 500 जति लाम्छ अरे काठमाडौँ पुग्न। जहाज मान्छेले नै बनाएका हुन् भन्ने बुझेपछि लाग्यो ती मान्छे भगवानभन्दा पनि शक्तिशाली रहेछन् क्यारे। किनभने भगवानले जहाज जत्रो चरा बनाउन सकेका छैनन्। जहाजभित्र मान्छे नै हुन्छन् भने ती कहाँ जान उडेका होलान्? सोचे जहाज त स्वर्गसम्म पनि पुगेर फर्किन सक्छ होला। महेश्वरलाई सोधे, जहाज कहाँ जान्छ? पोखराबाट काठमाडौँ, काठमाडौँबाट विदेशसँग पनि जान्छ। स्वर्गसम्म नि पुगेर फर्कन सक्छ होला जहाज त है? स्वर्ग पुगेर त कोही पनि फर्कन सक्दैन। स्वर्ग भनेको त जाने ठाउँ मात्र हो, फर्कने ठाउँ होइन। स्वर्ग जाने बाटो एकतर्फी हुन्छ। मनमनै सोचे, त्यसो भए स्वर्ग जाने जहाज चढ्नु अघि एकपटक म जसरी भए पनि मान्छेले बनाएको संसारकै सबैभन्दा ठुलो चरा जस्तो जहाज अवश्य चढ्नेछु। नियतिले सधैँ मलाई आँखामा पट्टी, मुखमा लगाम र खुट्टामा टाप लगाइदिएर चाबुकले मेरो पिठ्युमा पिट्दै खेदिरह्यो। जति खेदे पनि म कतै पुगिनँ। एक दिन म अवश्य उड्नेछु। त्यसपछि मलाई कसैले खेद्न सक्दैनन्, किनभने म खेद्नेहरूभन्दा धेरै टाढा पुगेकी हुन्छु। चरा झैँ उडेर चराभन्दा माथि पुगेकी हुन्छु। कस्तो खडेरी परेको, मान्छे सुक्ने खडेरी। त्यही खडेरीमा उम्रिई यमुनाको गर्भबाट एउटी छोरी। मेरी बहिनीको पनि छोरो उम्रियो यही खडेरीमा, उसको शरीरको खेतबाट।
यो खडेरीमा थुप्रै शिशु उम्रे होलान् आफ्नी आमाको धरतीबाट। तातो हावाले हरिया रुखहरूको पानी सोसेर लाँदैछ, भित्रभित्रै चिरेर माटोको चिसो पनि खोसेर लाँदैछ। खडेरीले धानको बिउ राख्ने बेलालाई अबेला बनाउँदैछ। ब्याड जोतेर खनेर धुलो माटो बनाए सबैले। दुई दिनको घामले नै माटो त खरानी जस्तो सुक्खा बनाइदियो। साउन भदौ जति वर्षे पनि के भो, जेठ असार नै नबर्सिएपछि, बिउ नै नभएपछि, बिउ उम्रिने चिसो माटो नै नभएपछि सबैको अनुहार खडेरी परे जस्तो देखियो। अब पेटमा अन्नको खडेरी पर्ने भयो भन्ने चिन्ताले चर्को घामले। गाउँमा मुखियाले इष्टकोटको खल्तीबाट सुर्ती झिके झैँ एउटा जुक्ति झिके दिमागको भित्री खल्तीबाट। हामी सबैले बिउ छरौँ, जहिले पानी आउँछ तहिले उम्रिन्छ। पानी नआइन्जेल यो बिउ हाम्रा भण्डारभन्दा माटैमा बढी सुरक्षित रहन्छ। हाम्रा बाले भन्नुभयो, घरा मुसाट बरु जोगाम्न सकिएला, तर घर बाहिरका चराट जोगाम्न सकिन्न बिउ। बाठा मुखियाले अर्को जुक्ति निकालिहाले, बुख्याचा छँदैछ नि चरालाई त, हामीले माटा विश्वास अर्नुपर्छ क्या। सबैले बिउ छरे धरतीको सुक्खा पाटे घरभरि र प्रत्येक भ्याटमा कम्तीमा दुईवटा बुख्याचा बनाए सबैले। भोकले होला केटाकेटीहरू अलपत्र परे झैँ रोएका छन्। आँगनमा पिँढीमा कलिला गाला भिजाएर आफ्नै आँसुले। यस्तो खडेरीमा पनि ती कसरी आँसु झर्न सकेका? भाइ बहिनी हेर्न बसेकी अलि ठुली जस्तीलाई सोधे, आमा खोइ त नानी? दाहिने हातले सिगान पुछ्दै भनी, पँधेरा जानुभएको छ। पँधेराको धारोले पनि रुन मात्र थाल्यो भने के गर्ने होला? मादी खोलाको पनि कुलो जत्रै भएको छ। खडेरीले त्यत्रो धेरै पानी पिइदिएछ। मूल पनि सुक्न लागेछ क्यारे। पँधेराले पानी छैन भनेर रित्तै पठाइदिने हो कि गाग्रीहरूलाई भन्ने डरमा छ गाउँ। बरु बिउ नउम्रिए पनि बाँच्ने उपाय निस्किएला, तर पँधेराको धारो आँसु झैँ रुन मात्र थाल्यो भने यत्तिका गाउँलेहरूको तिर्खा भुमरी बस्नै नसक्ने गरी चल्ला। ठूलो पिर पर्यो गाउँलाई। इन्द्रको पूजा गरे, यज्ञ पनि गरे, हर हर महादेव पनि पानी देऊ देऊ पनि भने धेरैले, तर पानी परेन। बिउ छरेको 27 दिनसम्म पनि पानी परेन। सबै बिउ भुटियो होला। एक रात पानी पर्यो। यति ठुलो पानी पर्यो, आकाश नै प्वाल परे झैँ। बिदो पनि भयो सबेरै। ब्याड हेर्न जाँदा पानीले बगाएछ आधा जति बिउ त, र पुर्याएछ परसम्म। बाँकी बिउ केही दिनमै उम्रियो भरर। साह्रै राम्ररी उम्रियो। आँगनको डिलमा रोपेको फर्सी, बोडी, काँक्रो, घिरौलाका बिउहरू अनि पनि उम्रिए। माटोमा प्रकृतिले रोपेका अरू बिउ पनि उम्रिए। झरीले बिउ बगाउँछ पनि, उमार्छ पनि। पानी परेपछि सबै अन्न, फलफुल, तरकारीका बिउहरू यसरी उम्रिएको देखेर मलाई पनि झरीमा रुझ्न मन लाग्यो। 24 साल। ओहो, समयले त कति धेरै डाँडा काटिसकेछ मेरो उमेरका। आफ्नै शरीर सुँघे। छिप्पिएको बैसको गन्ध पो आइरहेको महसुस गरे। मेरी बालिका आमा पनि 24 वर्षकी भइन्। दुई सन्तानकी आमा। ठुलो भाइ पनि दुई सन्तानको बाबु भयो। छुट्टिएर अलग बसेको छ। बा बुढा देखिनु भएको छ। बालिका आमा तरुनी। त्यति निर्दोष बालिका आमा जसलाई मैले कहिल्यै सौतेनी आमा ठानिन, तर जब तिनी 16-17 वर्षकी भइन्, क्रमश परिवर्तन हुँदै गइन्। मलाई त उनले पराई जस्तो व्यवहार गर्न थालिन्। शरणार्थी जस्ती भए म त। कतै बस्ने ठाउँ नपाएर बस्न आए जस्तो गर्न थालिन्। जब तिनका सन्तान हुँदै गए, ती बढ्दै गए। यसको मात्रा झन बढ्दै गयो। तिनका आफ्ना सन्तान भएपछि सानो भाइलाई पनि पराईलाई जस्तो व्यवहार गर्न थालिन्। बुढा भइसक्नु भएका बा तरुनी स्वास्नीको मोहमा चुर्लुम्म डुब्नुभयो। जब तिनको उमेर पनि कडा हुँदै गयो, तिनी अलि कडा स्वभावकी भएर निस्किइन्। बा उनको विपक्षमा बोल्नै नसक्ने हुनुभयो। बा निस्कनै नसक्ने गरी उनको वशमा पर्नुभयो। तिनीसँग बस्न नसकेर बिहेपछि ठुलो भाइ छुट्टिएको हो। आफ्नो छुट्टै गृहस्थी भयो उसको। भाइहरूको त यस घरमा अधिकार छ, तर मेरो छैन। म त बा र भाइहरूको आड भरोसामा मात्र बसेकी। यो घरमा मेरो मूल्य क्रमश दासी बराबर हुन थाल्यो। म काम गर्न मात्र बसेकी हुँ जस्ती भए। बाको निरीह अनुहार देखेर दया लाग्छ। त्यसैले केही गुनासो गर्न सक्दिनँ। बालिका आमाले धेरै पटक भनिन्, तिमी आफ्नो घर किन जान्नौ? त्यहाँ मेरा दुला छैनन्, के भनेर जाम? घर त छ नि, घरले माया अर्दैन। घरलाई आफूले जोगाम्न जान्नुपर्छ नि त, त्यसपछि घरले नि आफूलाई जोगाम्छ। तिनले यहाँ नबस, आफ्नो घर जाऊ भनेकी हुन् भन्ने कुरा बुझेर पनि म कतै जान सकिनँ, किनभने मेरो जाने ठाउँ कतै छैन। लाचार भएर बसिरहेँ। त्यो आफ्नो भनेको घर त बाटो हिँड्दा देखिने पराईको कुनै घर जस्तो लाग्छ। बरु म जङ्गलमा गएर ओढारमा एक्लै बस्न सक्छु, तर त्यहाँ गएर त म एकछिन पनि बस्न सक्दिनँ। कसरी जाउँ त्यहाँ? यतिसम्म कि तिनले मलाई खान पनि बोलाउन छोडिन्। कति दिन तिनको चुलो ढुकेर खाउँ कुकुरले झैँ। कति गरौँ त्यो घरको काम, कति हेरौँ तिनका चौपाया। बिचरा ती पशु मलाई नै धेरै माया गर्छन्। मलाई देख्न साथ कराउँछन्, तन्किन्छन्, मेरो आशा गर्छन्, केही दिन्छन् कि भनेर। ती पशुले मलाई कति खुसी र शक्तिशाली सम्झिएका होलान्। गाई भैँसी बाख्रा खुब पाले। मैले पालेका पशु खुब खाइलाग्दा भए। सबै भन्छन्, तिमीलाई वस्तुभाउ असाध्यै फाप्दो रहेछ। तिम्रो स्याहार सुसार पाएपछि सजिलै हुर्किन्छन्, बाली लाग्छन्, बगाल बढाउँछन्, कहिल्यै थारा बस्दैनन्। चौपाया जेसुकै किनेर ल्याउनु परे पनि बा मेरै नाममा ल्याउनुहुन्छ, फाप्छ भनेर। ज्योतिषीले पनि तिम्रा गोठा चौपाया असाध्यै फाप्छन्, अकला मर्दैनन्, थारा बस्दैनन्। तर मलाई लोग्ने फापेन। चौपाया फापेर के भो? तिनले बगाल बढाएर के भो? मैले सधैँ बैलो हुनु पर्यो। पशुहरूले मात्र बगाल बढाएर के भो? मेरो रगतको बगाल छैन? मलाई घर पनि फापेन, अब माइत पनि फाप्न छोड्यो। कहाँ जाउँ म? आफ्नै बाको घर बस्न नसकेकी कि म कहाँ जाउँ, के भनेर जाउँ? लोग्नेको घर जाउँ भने ती छैनन्, मामाको घर जाउँ भने आमा हुनुहुन्न, बाको घर त बस्न गाह्रो भएको छ, काकाको घर कसरी बसौँ? भाइको घर गएर कसरी बसौँ? कोही नहुनेको सहारा भगवान, भगवानको घर नै मेरो एकमात्र घर हो। अब कुनै तीर्थस्थलमा गएर बस्नु पर्ला। लगाउलान् नि भगवानले एउटा बाटो, त्यही बाटो हिँड्छु अब म। म जाँदा कसैलाई हानि हुन्न, किनभने म कसैलाई चाहिएकी छैन। सानो भाइ पनि हुर्कियो, 17 वर्षको भयो। उसलाई पनि मेरो आवश्यकता पर्दैन अब। तर म कहाँको तीर्थ जाउँ, कहिले र कसरी जाउँ? धेरै दिन भएको थियो तिनी मसँग बोलेकी छैनन्। कहिलेकाहीँ हान्ने गोरुले झैँ हेर्छिन्, म सुधी गाई जस्तो बनिदिन्छु। बिहानको समय सबैले खाना खाएर उठी, तिनी पनि खान थालिन्। म गोठतिर यसै केही काम गरे झैँ अल्मलिँदैछु, तिनी पनि खाना खाएर उठिन्। अब म के गरौँ? मलाई खाना छैन भनेर भान्सामा छिर्न सकिनँ। खाइसके कि भनेर होला, बा र कान्छो भाइले पनि सोधेनन्। सुटुक्क आफ्नो खोपीमा छिरे, लुगाहरू पट्याए, ठूलो पछ्यौरामा पोको पारे, तर तत्काल निस्किन सकिनँ। सबै आआफ्नो गुणतिर लागेपछि साँझतिर सानो कुटुरो बोकेर सुटुक्क म यमुनाको घरतिर लागेँ। यमुना दङ्ग परिन् मलाई देखेर। मैले भने, आज यो रात मलाई बास देऊ न है। उनले आँखाभरि आँसु पारिन्। मैले भने, मनमा नै योजना बनाउन थाले, देवघाट पो जाउँ क्यारे। गाउँबाट बुढापाकाबाट सुनेकी थिएँ, देवघाट पवित्र स्थल हो। सीताले समाधि लिएको पुण्यभूमि, वशिष्ठ ऋषिले तपस्या गरेको तपोभूमि, गलेश्वर बाबाको आश्रयस्थल, त्रिशुली र कालीगण्डकीको दोभान, दामोदर कुण्ड र गोसाईकुण्ड एकै ठाउँमा आएर मिसिएको पवित्र भूमि। साँझ पर्यो। यमुनाको खोपीमै बसिरहे। बाहिर निस्कन मन लागेन। बेला बेला खोपीमा झ्यालबाट बाहिर हेरे आफ्नो घरतिर। कतै बा र भाइहरूले मलाई खोज्दै आएका छन् कि, आइदिए हुन्थ्यो नि जस्तो पनि लाग्यो। ती आइदिए मलाई माया गर्ने पनि रहेछन् भनेर म कति खुसी हुने थिएँ। तर कोही आएनन्। रात पर्यो, आएनन्, आउँदै आएनन्। बल्ल मैले बुझेँ, मेरा कोही रहेनछन्। छातीमाथि पृथ्वी राखेर आफूले हुर्काएको कान्छो भाइ पनि आफ्नो रहेनछ। नत्र त्यो भाइ त आउनु पर्थ्यो, दिदी यहाँ आउनु भएको छ कि भनेर खोज्दै। त्यो पनि आएन। किन आउँथ्यो त अब?
कुनै स्वप्न सुन्दरीको संसारमा मस्तसँग डुबेर सुतेको होला। एक्कासी आँसु आयो। साह्रै नरमाइलो लाग्यो। आमा बाँचेकी भए मैले यसरी निस्कनु पर्थेन होला। म निस्किहाले पनि आमा अवश्य खोज्दै आउनुहुन्थ्यो। भोलिपल्ट उज्यालो नहुँदै झिसमिसेमै हिँडे। मनमा एकोहोरो सनही बजिरह्यो, जसको उदास धुन आफ्नै मनले बजाउँदै आफ्नै मनले सुन्दै पहाडी खोला झैँ हुत्तिँदै हतारिँदै हिँडे। अँध्यारो बाटोमा आफैभित्र उज्यालो बालेर हिँडे, जुन उज्यालोलाई हुरी र झरीले पनि निभाउन सक्दैनन्। एउटा सानो कपडाको कुटुरो बोकेर पैतालाले बाटो छाम्दै हिँडेकी छु। कुकुरका टङ्ख कान मेरा पाइलादेखि दम्कु थाहा पाएर भुक्दैछन्। कुकुरको भुकाइ र कुखुराका भालेको बसाइ कानमा आइरहेछ। अर्ध उज्यालो र शीतका थोपाहरू आँखा अगाडि आइरहेछन्। पैतालाको अगाडि भने आइरहेछन्, कहिले उकालो कहिले ओह्रालो। तल पास्ते खोलामा पुग्दा झलमल्ल उज्यालो भयो। बल्ल पहिलो पटक पछाडि फर्केर हेरे। मनले 3 पटकसम्म भन्यो, त्यो सानो भाइ खोज्दै आएको भए म देवघाट जान हिँड्ने थिइनँ। कम्तीमा 99 घोडाले मेरो मनलाई घरतिर ताने। फेरि पछाडि फर्किएर हेरे, कतै सानो भाइ मलाई खोज्दै आइरहेको छ कि भनेर। कोही मान्छे देखिँदा पनि सानो भाइ नै हो कि भनेर हेरे। भाइ नै ठानेर हेरे। एकछिनसम्म रोकिए त्यतै हेर्दै, तर नजिक हुँदै आएपछि मेरो काल्पनिक सानो भाइ अर्कैको भाइ भइदियो। मनमा यस्तो पनि भावना आयो, पुराणका कथामा झैँ देवी चमत्कार भएर त्यस दिन मेरो स्तनबाट दुध आएको भए मेरो सानो भाइ अवश्य पनि मलाई खोज्दै आउने थियो। खराबै मनको भए पनि 10 धारा दुधको भारा तिर्न ऊ रुँदै रुँदै मलाई खोज्न आउने थियो। त्यसपछि 9 हात्तीले मेरो मनलाई देवघाटतिर ताने र 99 घोडाले घरतिर। मनका 99 घोडाहरू कमजोर बन्दै गए। ओहो, बल्ल पो थाहा पाए, 99 घोडाको बलभन्दा 9 हात्तीको बल पो धेरै हुँदो रहेछ। सायद ती घोडा कमजोर र अस्वस्थ थिए, ती हात्ती बलिया थिए। धेरै बेरसम्म उभिएर म त्यहाँबाट आफ्नै मनका 9 हात्तीको पछि पछि लागे। निशब्द रुँदै रुँदै देवघाटतिर लागे। जति जति हिँड्छु उति उति आँसु बग्दै जान थाले। जति जति आँसु बग्दै जान थाल्यो उति उति आफ्नो शरीर आफैलाई हलुङ्गो लाग्दै जान थाल्यो। उति उति आनन्द र आत्मबल बढ्दै जान थाल्यो। त्यसपछि मेरो मनले 3 पटकसम्म भन्यो, सानो भाइ नआएर ठिक गर्यो। पर 9-10 जनाको जत्था देखे। तिनको प्रकृति हेर्दै कतै बसाइ जान थाले जस्तो देखिन्छन्। मलाई डर लाग्यो तिनलाई भेटाउन। कतै तिनले टाढाको साइतमा विधवा देखेर अशुभ भयो भन्ने त होइनन्, तर भनेनन्। को हो को हो नचिनेका मान्छे पनि एकैछिन सँगै हिँडेपछि आफन्त जस्ता भए। मेरै उमेरका लोग्ने मान्छेले सोधे, कहाँ जान लाग्नु भएको हो? कहाँ भनौँ म भने, देवघाट। एक्लै? उत्तर दिनुभन्दा पहिले मैले सोधेँ, तपाईँहरू कहाँ जान नि? हामी त चितवन बसाइ जान लाका। मलाई थाहा थियो चितवन र देवघाट एकैतिर पर्छन्। खुसी हुँदै भने, अब म एक्लै छैन, मसँग तपाईँहरू हुनुहुन्छ। तिनीहरू सबैले मौन रूपले भए पनि मलाई आफ्नो यात्राको सहयात्री स्वीकार गरे। मैले भने, तपाईँहरूसँगै आउँछु। अब म ढुक्क भएँ। चितवनमा जङ्गल फडानी गरेर सरकारले नयाँ बस्ती बसाल्दैछ भनी दुई घर परिवार पहाडको सबै बेचबिखन गरेर बसाइ जान लागेका रहेछन्। धेरैजसो औलो लाग्छ भनेर जान डराउँछन्। पहाडमा खाना नपुग्नेहरू दुःख पाएकाहरू भने जाँदैछन्। चितवनमा प्रशस्त जग्गा जमिन जोड्दैछन्। यात्रा रमाइलो हुँदै थियो। पुरै हिँडेर जानुपर्ने। वनतिर घाँस काट्दा काट्दै कसैले गीत गाएको सुने। उडी हिँड्ने पुतलीले के के चितायो, एक थरको सिन्दुरले जीवन बितायो। कसले गाएका हुन् कुन्नी? वनै घन्किने गरी गाएका छन्। तर वनभन्दा बढी मेरो मन घन्कियो। जसले गाए पनि तिनले मेरै लागि गाएका हुन् जस्तो लाग्यो। पक्कै पनि म जस्तैहरूले गाएका हुन्। बाटो हिँड्दा प्राय जताततै वनै वन छ। वनका माझमा सानो खरको कुटी बनाएर बसौँ कि भन्ने भावना पनि धेरै पटक आयो, तर ती भावनालाई त्यहीँ छोडेर म हिँडिरहेँ।
हिँडिरहेँ। वैराग्य लागेर होइन, बेवास्ता र अपमानले लखेटिएकी छु। नचिनेका नजानेका बाटोमा संयोगले यसै भेटिएका मान्छेसँग नदेखेको नचिनेको ठाउँमा देवभूमि भनेर जाँदैछु। थाहा छैन त्यहाँ देवता बस्छन् कि दानव। यहाँ बस्छन् देवता र दानवको मिश्रणबाट बनेका मानिस या अमानिस। जे होस्, कमसेकम त्यो ठाउँ त्यस्तो होस् जहाँ कसैले बेवास्ता गर्दा चित्त नदुखोस्, अपमानित भएको महसुस नहोस्। चाहे जेसुकै होऊन्, पराईहरूले बेवास्ता गर्दा अपमानित भएको महसुस हुँदैन। मलाई त्यति भए पुग्छ। पोल्याङ सिसाबाट हुँदै दुलैपानीमा पहिलो बास बस्यो। हामी 11 जनाको समूह, म थपिएर 11 जना भएको। बाटोमा केही हुने हो कि भनेर एकदम डराइरहेकी छु। कसैलाई केही भइहाल्यो भने त्यसको दोष मलाई पर्छ, किनभने म विधवा हुँ। उनीहरूले मलाई साइत बिगारिदिए भन्छन्। हेर्छु, शारीरिक रूपमा उनीहरू एकदम थाकेका देखिन्छन्, तर म भने शारीरिक रूपमा भन्दा मानसिक रूपमा धेरै थाकेकी छु। किनभने आज दिनभरको यात्रामा मेरो खुट्टाले भन्दा हजार गुणा बढी हिँड्यो होला मेरो मन। हामी उही उमेरका जस्ता 3 जना आइमाई भयौँ, जो यो खुला ठाउँमा ढुङ्गाको अगेनौ बनाएर आगो फुक्न थाल्यौँ। लोग्ने मान्छे र केटाकेटीहरू दाउरा खोज्न गए, आफ्नो सानो कुटुरो पनि फोए। हिँड्दाखेरि बजेको त थियो, तर खोलेर हेरेकी थिइनँ। एक एक थान थाल, कचौरा, गिलास, डाडु, पन्यु, सानो कसौडी, ताप्के यमुनाले मेरो कुटुरोमा सुटुक्क राखिदिएकी रहेछन्। बिचरा, उनले घरमा कति गाली खानु पर्यो होला। एक्कासी भाँडाकुँडाले मलाई यमुनाको सम्झना गरायो। साँच्चै भन्ने हो भने बा, भाइहरू, बालिका आमाको साथ छोडेर आउनु परेकोमा भन्दा कैयौँ गुणा बढी दुःख यमुनाको साथ छोडेर आउनु परेकोमा लागिरहेको छ। ती दुई परिवारसँग सहयात्रा गर्दा लागिरह्यो, मेरो दुलाहा बाँचेको भए मेरो पनि छोराछोरी हुन्थे होला। अनि म पनि आफ्नो परिवारसँग यसरी नै यतिखेर चितवनमा बसाइँ सर्न जाँदै गरेकी हुन्थे होला। मनमा कम्तीमा 7 पटक यस्तो विचार पनि आयो, बाटोमा कोही एउटा एक्लो लोग्ने मान्छे जोसँग कोही नहोस् तर उमेर भएको होस्, मसँग मिल्ने त्यस्तै कोही भेटियोस्, उसँग मिलेर चितवनमा नयाँ घर गरेर बस्न सकूँ। तर यस्तो विचार पानीको फोका झैँ आफै उठेर आफै फुट्यो। बाटोमा गाउँ बस्तीभन्दा धेरै जताततै वनै वन, पहाडै पहाड मात्र देख्छु। समूहमा भएर पनि एक्लास बाटोमा एक्लै भौतारिँदै हिँडिरहेछु जस्तो लाग्यो। यसरी भौतारिँदा भौतारिँदै पाँचौँ दिनमा देवघाट आइपुग्यौँ। देवघाट पुग्ने बेलामा रामनगर भन्ने गाउँ आयो। ती दुई परिवारसँग छुट्टिएर त्यहाँबाट म देवघाटतिर लागेँ। उनीहरू चितवनतिर लागे। छुट्टिने बेलामा उनीहरू 10 जना एकातिर र म एउटी अर्कातिर। न म उनीहरूको पछि लागेर जान सक्थेँ, न उनीहरू मेरा पछि लागेर आउन सक्थे। छुट्टिँदा मलाई नरमाइलो लाग्यो। जब देवघाटमा पाइला टेकेँ, अचानक मन खिन्न भयो। मनमा लाग्यो, अब म बाँचेर यहाँभन्दा टाढा जाने ठाउँ कतै छैन, मरेपछि स्वर्ग बाहेक। आफ्नो मृत्यु कुर्न आएकी हुँ कि क्या हो जस्तो लाग्यो। जीवनका अन्तिम दिनहरू कुर्न पो आएकी हुँ कि क्या हो भन्ने भावना पनि आयो। धेरै मान्छेका पैतालाले कुल्चन नपाएका गोरेटाहरू घाँसै घाँसले गर्दा गोरेटोहरू कतै त कतै हिँड्दा हिँड्दै घाँसभित्रै हराएका छन्। चारैतिर वनै वन, बीचबीचमा कताकति सानातिना कुटीहरू जसका छाना थाकल र खरले छाएका छन्। भित्ता सालका बोक्राले बारेर बनाइएका छन्। झ्याल छैनन्, ढोका मात्र भएका कुटीहरू। चराको आवाज, बाँदरको खेल, कालीगण्डकी र त्रिशुलीको सुमधुर अविच्छिन्न लय। मान्छेको बेमनसय र कर्कश व्यवहारबाट मुक्त भएर चराको गीत र नदीको सङ्गीतमा लिप्त हुन पाउँदा लाग्यो, यस्तो सुन्दर तपोभूमिमा पहिल्यै म किन आउन सकिनँ? किन यस्तो जन्जालमा कुहिएर बसेँ हँ यतिन्जेल? एकाएक मलाई त ती कुटीहरू भगवान बस्ने मन्दिर जस्तो लाग्यो। कल्पेँ, मेरो पनि यस्तै एउटा कुटी भइदिए। जीवन एक्लै बिताउनु पर्दा नाम मात्रैको भए पनि दुवै हुनुपर्दो रहेछ एउटै मान्छे, लोग्ने मान्छे पनि स्वास्नी मान्छे पनि। म एक्लो मान्छेलाई, अझ बैस नसकिएकी बालविधवा स्वास्नी मान्छेलाई यही एउटा सानो कुटी बनाउन पनि कति गाह्रो पर्दो रहेछ। सानो भएर पनि अङ्ग त सबै पुर्याउनु पर्यो नि एउटा घरको। घर बनाउनेहरू सबै लोग्ने मान्छे हुन्छन्। तिनलाई खोज्नु पर्यो, काम अराउनु पर्यो। मानसिक रूपले पनि म अप्ठ्यारोमा परेँ। एउटा भावना त हो नि आयो बादल झैँ उडेर। के गर्नु भावना भनेर त्यसैले नै झरी पारिदिन्छ आँखाबाट। बैलो र सेतो धरतीमा झरी परेर के भयो? केही उम्रिँदैन। सधैँ हिउँले ढाकिएको धरतीमा केही उम्रिँदैन। मेरो लोग्ने भएका भए ती बसाइँ सरेका परिवार झैँ हामी पनि चितवन बसाइँ जान्थ्यौँ होला। आफ्नो जायजेथा बोकेर जङ्गल फडानी गरेर ठूलो फाँट चारैतिर घेरा लगाउँदै भन्थ्यो, यति जमिन हाम्रो भयो। त्यहाँका रुखहरू जुन भर्खर हाम्रो बनेको जमिनको माझमा हाम्रो घरको धुरी खाँबो बन्थे। म खाल्डो खन्थेँ। तिनले बडो मेहनतका साथ पसिनै पसिना हुँदै खाँबो गाड्थे। म बडो मिलाएर चारैतिर माटोले पुर्थे र एउटा माटो काठले खान्थे, खाँबो दह्रो बनाउँथे। तिनी घर छाउँथे। म तलबाट भाटा र खरका मुठा दिन्थे। तिनी थाकेका हुन्थे, म पनि थाकेकी हुन्थे। त्यही छानोमुनि आज त घर छाएको दिन भनेर म सेलरोटी पकाउँथे। तिनलाई थालभरि दिन्थे। मैले पकाएका चिल्ला रोटी खाएर राति सुतेको तिनको जिउमा तेल लगाइदिएर म पनि सुत्थे। हाम्रो घर हुन्थ्यो, दुई तीन छोराछोरी हुन्थे, गोठमा गाईभैँसी हुन्थे, घर वरिपरि खेत हुन्थ्यो। उनीभन्दा म बिहानै उठ्थे, नुहाउँथे, उनलाई बाक्लो दुध चिया लिएर ओछ्यानमै टक्र्याउँथे। त्यसपछि उनी आङ तन्काउँदै कस्तो अल्छी लागेको भनेर उठ्थे। यसरी आङ तन्काउँदा उनको मुख मेरो नजिकै आइपुग्थ्यो। भर्खर नुहाएको मेरो जिउबाट आउने ताजा महकले उनी लट्ठ परेर अझ नजिकै मुख ल्याउँथे। म आँखा तर्दै भन्थेँ, यति चाँडै ताकत भरियो फेरि? अनि अर्कोतिर फर्किएर भन्थे, उज्यालो भइसक्यो अब त। तिनलाई जोगाएर नखरा पार्दै म भान्सातिर लाग्थेँ र भान्साबाटै चिच्याउँथेँ, नुन छैन, चिनी छैन, तेल छैन, साबुन पनि छैन। म अभावको सूची बनाइदिन्थेँ। उनी दिक्क मान्दै भन्थे, अस्ति भर्खर ल्याएको चिनी यति चाँडै सकिन्छ त? म रिसाएर भन्थेँ, तरकारीमा हालेर सके। हुन त चिनी चाँडै नै सकिएको हो, केटाकेटीले चोरेर चाँडै खान्छन्। म मनमा नै भन्थेँ। उनी पनि के कम थिए र? भन्थे, गुलियो भएको भए नुन नि सकिन्थ्यो। म पनि के कम भन्थेँ, नुनिलो भएर नै सकिएको छ नुन पनि, गाईबस्तुलाई चिनी दिन भन क्यारे। उनी बिर्सिएझैँ सोध्थे, साबुन र तेल पनि सकिया हो? म व्यङ्ग्य गर्थेँ, सकिन्न त गाईबस्तुलाई साबुनले नुहाइदिएर तिनका जिउमा तेल लगाइदिएपछि। यो रमाइलो ठोकेबाजीपछि उनी ठुलो ठुलो दम्को पार्दै बाहिर निस्कन्थे आँगनमा। म भान्साको झ्यालबाट हुकुम गर्थे, चाँडै आउनु नि फेरि। म आफ्नो आदेशलाई प्रमाणित गर्न भन्थेँ, अहिले नै तरकारीमा हाल्ने नुन छैन, भुटुन नै छैन। तर उनी ढिलो आउँथे। मेरो हुकुमको अवज्ञा गरेको ठानी म गुनासो गर्थेँ र देखेझैँ भन्थेँ, घरा चिया खाएर गसी दोकाना पनि चिया नखाई हुन्न है। कहाँ खाए दोकाना भनेर त कसो भन्न सक्दैनन्। भन्थे, सबै साथीहरू भेटिए अनि। ती साथीहरू पनि त सबैले घरा चिया खाएरै गएका थिए होलान् नि। मेरा कुराले ती झोकिन्थे, अन्त कहाँ गएका हुन् र, चिया दोकाना गसी चाहिने कुरा पो अर्नु। चिसा दाउरा फुक्दै घुर्क्याउँथे म पनि, घरको चियाले धित मरेन भने त भइहाल्यो नि, म केही भन्दिनँ क्या। तिनी चुप लाग्थे। म मनमा नै भन्थेँ, लौनी मुन्छेको जात, यस्तो ठासठुसले हाम्रो माया खुब बढाउँथ्यो। उनी घर बाहिरको व्यवहार सम्हाल्थे, म घरभित्रको। प्रत्येक रात हामी ती
भित्र बाहिरका व्यवहारलाई जोड घटाउ गुणान भाग के के गर्नुपर्ने हो गर्थ्यौँ र नजिकै निदाइरहेका छोराछोरीको अनुहार हेरेर भविष्यको योजना बनाउँथ्यौँ। तर म देवघाटको सानो कुटीमा एक्लै छु। लोग्नेको ठाउँमा सेतो र चिसा लुगा छन् र छ सिउँदोमा सिन्दुरले डामेको सेतो खत। जहाँ म निदाएको बेला धारिलो हतियार मेरो 7 वर्षे कलिलो सिउँदोमा चरक्क चिरेर हालिदिए। मैले अनुहार नचिनेका मान्छेले एक चिम्टी बिखालो सिन्दुर जसको असर जति धोए पनि जाँदैन, चारै धामका चारै गङ्गाले धोए पनि जाँदैन। बाहिर सुकिलो खत देखिए पनि भित्रभित्रै सधैँ पाकिरहने यो घाउ जहाँ गए पनि मसँगै हुन्छ, शिरमा हुन्छ, मेरो मनमस्तिष्कमा हुन्छ। म नमरुन्जेल मसँगै हुन्छ र मरेपछि मात्रै मसँगै जान्छ सायद। अहिले देवघाटको यो सानो कुटीमा यही घाउलाई दुख्नबाट थुमथुम्याउँदै, सुमसुम्याउँदै, आँसुको मलम लगाउँदै निदाउने प्रयत्न गर्दैछु, तर निन्द्रा छैन। सोच्छु, जब मेरो दुलहाको गन्तव्य टुङ्गियो, मेरो पनि टुङ्गियो। उनको गन्तव्य मरेर टुङ्गियो, मेरो भने बाँचेर टुङ्गियो। एक्लै भए पनि व्यवहारले दुवै काम गर्नुपरेको छ, मैले के गर्नु? एक्लै भएपछि दुवै गर्नुपर्छ। तर दुवै भएर पनि दुवै भइन म। लोग्ने मान्छे हुनै कुरै भएन। स्वास्नी मान्छे पनि भइन। स्वास्नी मान्छेले गर्ने सबैभन्दा महत्त्वपूर्ण काम नै गर्न पाइन। गर्नै नपाई मभित्रको स्त्रीत्व र मातृत्व खिया लागेर थोत्रिने तयारीमा छन्। कल्पनामा यस्तो पनि आयो, म त मकैको बोट पो हुँ क्यारे। मकैको बोट पुरुष पनि हो, स्त्री पनि हो। लोग्ने मान्छेको जस्तो मेरो कपाल मकैका चमरा जस्तै छ र मेरो शरीर मकैको घोगा जस्तै त छ। कुनै कुनै मकैका बोटले दुईटा घोगा पनि बोकेका हुन्छन्। माथि पुरुष चमराबाट झरेको पराग जब स्त्री घोगाको टुप्पामा पलाएका जुङ्गामा पर्छन्, तब स्त्री मकैको घोगा आफ्नै बोटको पुरुष चमराबाट गर्भिणी हुन्छन्। मेरो कल्पनामा पनि रद्दी भयो। म कसरी मकैको बोट बनेँ त? म निराश बनेँ। हे ईश्वर, तिमीले मलाई मात्र भए पनि मकैको बोट जस्तै बनाइदिएको भए, जहाँ पुरुष र स्त्री दुवै हुन्छन्। यस्तो चराचर जगत ब्रह्माण्ड सृष्टि गर्न सक्ने ईश्वरले त्यति किन गर्न सकेनौ? मलाई त्यति बनाउँदा तिम्रो के बिग्रिन्थ्यो र? तिम्रो के हानि हुन्थ्यो र? तिमीलाई थाहा थियो म 9 वर्षमा विधवा हुन्छु भन्ने कुरा? कमसेकम तिमीले त्यति गरिदिएको भए मेरो जीवन कुनै लोग्ने मान्छेको जीवनले निर्धारण गर्ने थिएन। मैले विधवा हुनुपर्थेन, बैलो हुनुपर्थेन। म बाँचुन्जेल मेरा दुलहा मर्ने थिएनन्। मसँगै जन्मेका दुलहा मसँगै मर्ने थिए। सबैभन्दा ठुलो नाम त तिम्रै हुने थियो ईश्वर। तिम्रो त्यो नौलो र अनौठो आविष्कारले संसार दङ्ग पर्थ्यो। संसारका नास्तिकहरू पनि सबै आस्तिक हुन्थे। तिमीले ठिक समयमा ठिक निर्णय गर्न सकेनौ ईश्वर। मैले सोचे जति पनि सोच्न सकेनौ तिमीले। नयाँ आविष्कार गर्न सकेनौ तिमीले। साथीहरू, आजलाई यति नै। फेरि यसको बाँकी अंश फेरि अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला, त्यस पछाडि लाइक कमेन्ट पनि गरिदिनुहोला ल केही सल्लाह सुझाव पनि दिनुहोला। धेरै धेरै धन्यवाद छ।